हेलो नमस्ते। म आज एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मृत्युको आयतन। मैले आज नाप्नु छ ओभानो आँखाभित्र तैरिएको त्यो अदृश्य मृत्युको आयतन। ओभानो आँखाभित्र तैरिएको त्यो अदृश्य मृत्युको आयतन, जसलाई भौतिक विज्ञानका कुनै सूत्रले भर्न सक्दैन, जसलाई भौतिक विज्ञानका कुनै सूत्रले भर्न सक्दैन, जसलाई गणितका अङ्कहरूले बुझाउन सक्दैन, जसलाई गणितका अङ्कहरूले बुझाउन सक्दैन, त्यो आयतन जुन कसैको तुच्छ बोलीको लम्बाइबाट सुरु हुन्छ, अपेक्षाको असीमित चौडाइमा फैलन्छ, उपेक्षाको असीमित चौडाइमा फैलन्छ र आत्मामा लागेको चोटको गहिराइमा गएर टुङ्गन्छ। यही त हो, यही त हो मेरो पीडाको, यही त हो मेरो पीडाको वास्तविक नाप, यही त हो मेरो पीडाको वास्तविक नाप, जो हरपल बगिरहन्छ खहरे खोला झैँ, जो हरपल बगिरहन्छ खहरे खोला झैँ। म केवल एउटा सास फेर्ने मूर्ति मात्र न हुँ, म केवल एउटा सास फेर्ने मूर्ति मात्र न हुँ, जसलाई जीवित हुनुको भ्रम दिएर, जसलाई जीवित हुनुको भ्रम दिएर हरेक दिन शब्दका धारिला आरणहरूमा रेटिन्छ, जसलाई जीवित हुनुको भ्रम दिएर हरेक दिन शब्दका धारिला आरणहरूमा रेटिन्छ, अस्तित्वको पर्खालले घेरिन्छ, अस्तित्वको पर्खालले घेरिन्छ, अनि सस्ता शब्दहरूका बाढी, अनि सस्ता शब्दहरूका बाढी विषालु शैलीमा पोखिन्छ। शरीर सग्लो हुनु र जिउँदो हुनुमा कति धेरै फरक छ, शरीर सग्लो हुनु र जिउँदो हुनुमा कति धेरै फरक छ। मलाई त हरेक साँझ यिनै निर्दयी स्वरहरूले गजगजाइरहन्छन्, मलाई त हरेक साँझ यिनै निर्दयी स्वरहरूले गजगजाइरहन्छन्, अतीतका तीखा यादहरू दिलाइरहन्छन्, अतीतका तीखा यादहरू दिलाइरहन्छन् र बिस्तारै चिहानको नयाँ क्षेत्रफल बुझाएर जान्छन्, र बिस्तारै चिहानको नयाँ क्षेत्रफल बुझाएर जान्छन्। काँचको ऐना फुटेर टुक्रा टुक्रा भए झैँ, काँचको ऐना फुटेर टुक्रा टुक्रा भए झैँ, जब शून्यताको कालो बादलले मलाई घेर्छ, जब शून्यताको कालो बादलले मलाई घेर्छ, तब म ब्रह्माण्ड जत्तिकै विशाल बनिदिन्छु, तब म ब्रह्माण्ड जत्तिकै विशाल बनिदिन्छु र त्यो विशालतामा न कसैको बोलीको बाण बुझ्ने डर हुन्छ, न कसैको बोलीको बाण बिच्ने डर हुन्छ, न त कसैको नजरमा भारी बन्नुको ग्लानि,